नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। Hope सबैजना ठिकै हुनुहुन्छ होला अनि म पनि ठिकै छु। अहिलेको साल युकेमा त्यस्तो साह्रो जाडो भएन हाम्रोतिर चाहिँ। यहाँ पनि ठाउँ हेरी हेरी हुन्छ। गार्डनमा चाहिँ फुलहरू फुल्नु थालेको छ अनि मजाले पलाउनु थालेको छ। के अरे, अब यो फ्रुटहरू चाहिँ फुल्नु थालेको छ अनि एकदम स्प्रिङ भाइब्स आएको छ। स्प्रिङ चाहिँ आइसकेको छैन। यो साल चाहिँ एकदम राम्रो वेदर भएकोले अर्ली भइराखेको छ। तर यहाँको वेदरलाई चाहिँ ट्रस्ट गर्नुहुन्न साथीहरू। के अरे, यो हामी भेजिटेबल गार्डनिङ गर्नेहरूलाई चाहिँ बिरुवाहरू घरभित्र उमारिन्छ नि स्ट्रगल गरेर, हामी एसियन, मेन त एसियन भेजिटेबल फलाउनेहरूलाई। अनि अब यो मार्च अप्रिलमा चाहिँ मजाले घाम लाग्यो भनेर बाहिर निकालिन्छ होइन, तर हावा चल्छ नि बेसरी, त्यसले मारिदिन्छ। अनि त्यहाँदेखि के अरे, नाइट टाइमको टेम्परेचर डाउन हुन्छ अनि बिरुवै बचाउनु सकिँदैन क्या। भित्र राम्रो भएको बिरुवा नि बाहिर निकाल्यो भने राम्रो हुँदैन। अनि त्यही भएर एकदम केयरफुल हुनुपर्छ। मजाले बिरुवाहरू उमार्नु भएको छ भने यो मार्च र अप्रिल चाहिँ एकदमै झुक्काउने महिना है, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि आज चाहिँ भिडियो चाहिँ के को बनाउँदैछु भनेदेखि मैले फ्यु सिड्सहरू चाहिँ जर्मिनेट गरेको छु। कतिवटा चाहिँ अस्ति नै जर्मिनेट गरेर ठुलो ठुलो भइसकेको छ, म तपाईँहरूलाई पछि देखाउँछु। अनि कतिवटा चाहिँ अहिले जर्मिनेट गरेको छु। अनि कति धेरैजनाको कुहियो, उम्रेन, फङ्गस आयो भनेर भन्नुभएको छ। म त्यसको बारेमा पनि कुरा गर्नेछु। यहाँनिर उमार्नुलाई रेडी गरेको छु। म तपाईँहरूलाई भेजिटेबलको बारेमा भन्छु ल। यो चाहिँ मैले खासमा उमार्नु पऱ्यो भनेर बिउ किनेर लिएको थिएँ। मलाई चाहिँ यो एकदम लास्ट इयर पनि उमारेको थिएँ, राम्रो लाग्यो। अनि यो पनि मैले विन्टरभरि खाएँ, अझै पनि छ। अनि मलाई चाहिँ स्प्रिङ अनियनहरू पनि मनपर्छ। अनि यो चाहिँ त्यत्तिकै आएछ यहाँ। अनि यो चाहिँ मैले लेबलिङको लागि हो। के अरे, मलाई चाहिँ बिउहरू पनि मिक्स गर्नु मन लाग्दैन, अनि त्यहाँदेखि बिरुवाहरू पनि मिक्स गर्नु मन लाग्दैन। अनि त्यही भएर म चाहिँ पुरा लेबल लेखेर गर्ने गर्छु। अनि यहाँनिर हेर्नुहोस् है साथीहरू, कति धेरै उयो भएको छ। मैले चाहिँ यहाँनिर चाहिँ डिफ्रेन्ट भेराइटिजको काँक्रालाई चाहिँ रोपेको छु। यो चाहिँ सेतो खालको काँक्रा हो, यो पनि मिठो हुन्छ। अनि यहाँनिर चाहिँ पहाडी काँक्रा छ। यो पहाडी काँक्रा पनि उमार्नुलाई रेडी गरेको छु। अनि यसको सबैको स्प्राउट्सहरू आइसकेको छ क्या साथीहरू। अनि हेर्नुहोस् है, यहाँनिर यस्तो गरेको छु। यो काँक्रा यो यस्तो गर्दाखेरि चाहिँ मैले चाहिँ पहिला तपाईँहरूलाई पहिला देखाउँदाखेरि चाहिँ के अरे, उसमा टेकुईको बट्टामा राखेर देखाएको थिएँ। अनि अहिले चाहिँ यसमा पनि सजिलो हुन्छ, यसमा पनि गर्दा हुन्छ। मैले चाहिँ यो चाहिँ टिस्यु पेपर हो। अनि यसलाई चाहिँ यसरी तपाईँले चाहिँ वान नाइट अथवा टु नाइट सिड्सलाई भिजाउने, पानीमा मजाले भिजाउने, अनि पानी तारेर फाल्ने, अनि मजाले टिस्युमा राख्ने। अनि टिस्युलाई चाहिँ स्प्रे मात्रै गरिदिने क्या, त्यो पानी चपचप चुइने गरी नराख्ने। त्यस्तो गऱ्यो भनेदेखि फङ्गस आउँछ। अनि त्यहाँदेखि के अरे, बिरुवा कुहिन्छ, बिउ कुहिन्छ, अनि त्यहाँदेखि पल्दैन क्या। अनि मैले चाहिँ यस्तो गरेको छु, यहाँ नजिकमा देखाउनु, यस्तो गरेको छु। अनि त्यहाँदेखि मैले चाहिँ एकदम ड्राई, हेर्नुहोस् न, ड्राई छ, त्यस्तो ड्राई पनि होइन, यस्तो के अरे मोइस्ट खालको मात्रै छ। अनि एकदमै पानी चप्प चुइने खालको छैन। अनि यो भित्र हालेर एक बन्द गरेर राखेपछि त्यो भित्र पानीहरू फेरि ड्राई भयो कि भनेर थप्ने कुरा चाहिँ गर्नु हुँदैन। तपाईँले चाहिँ बाहिरदेखि देख्नुहुन्छ यसरी, के अरे, बिरुवाहरू स्प्राउट भयो कि भएन भनेर, निस्क्यो कि निस्केन, यी हेर्नुहोस् त, यी बाहिरदेखि देखिन्छ। त्यसपछि चाहिँ तपाईँले यसलाई चाहिँ रोप्ने हो। यो बिरुवा पनि लामो, यसलाई निकाल्दाखेरि एकदम जोगाउनुपर्छ, नभएदेखि यसरी टिस्यु पेपरसँग यसको जरा लागिसकेको हुन्छ, यसरी च्यातेर चाहिँ रोप्ने हो। अनि यो अलिकति लामो भइसक्यो, अलिकति छोटोमै रोप्नुभयो भने बिरुवा चाहिँ राम्रो आउँछ। यो जर्मिनेट नभएकोहरू, यो जर्मिनेट भएकोहरू छ। यो चाहिँ प्योर पहाडी काँक्रा हो। यहाँनिर म तपाईँलाई देखाउँछु ल। मलाई चाहिँ मिक्स गर्ने, एउटा सिड्सहरू मिक्स गर्नु मन लाग्दैन। अनि यहाँ हेर्नुहोस् न, यो पनि धेरै जर्मे लामो भइसकेको छ। मैले हिजो नै रोप्नु भनेको थिएँ। अनि तपाईँले चाहिँ फेरि यसलाई अब यो जर्मिनेट भएको जति रोपेर फेरि राख्दा नि हुन्छ। तपाईँले चाहिँ हो यत्तिकोहरू चाहिँ रोप्दाखेरि चाहिँ के अरे, एकदम राम्रो बिरुवा आउँछ। अनि एकदम सनलाइट भएको ठाउँमा रोप्नुपर्छ। यी हेर्नुहोस् त, कस्तो राम्रो आएको छ। मजाले माटो बनाएर अनि त्यहाँदेखि त्यसलाई चाहिँ विन्डो सिलमा राख्नुपर्छ। अनि विन्डो सिलमा राखेन भने यो पहेँलो हुन्छ नि, तपाईँहरूलाई जमरा राखेको एक्सपिरियन्स छ, थाहा छ नि होइन। त्यो चाहिँ सनलाइट, विदाउट सनलाइट राख्यो भने चाहिँ एकदम पहेँलो राम्रो हुन्छ नि। त्यस्तै यसलाई सनलाइट पुगेन भने पहेँलो हुन्छ अनि बिरुवा राम्रो हुँदैन। अनि यसरी राख्ने हो। यो पानी खाने यो प्लास्टिकको कप हुन्छ नि, यसमा राख्नु मनपर्छ। अनि यसमा चाहिँ जरा देखिन्छ क्या, अनि कतिको ग्रोथ हुँदैछ भनेर हेरिराख्नु चाहिँ मजा हुन्छ। अनि त्योदेखि थाहा पनि हुन्छ अनि हेल्दी भयो कि भएन भनेर। म चाहिँ यसको लागि रेडी गर्दैछु साथीहरू। मेरो चाहिँ यो चाहिँ काँक्रा उमार्ने बेला हो। हेर्नुहोस् न, यो कतिवटा चाहिँ लामो भइसकेको छ कि, कतिवटा चाहिँ एकदम ठिक्क छ, यो कतिवटा चाहिँ लामो भइसकेको छ। यस्तो छ आजको मेरो प्लान चाहिँ। अनि तपाईँहरूलाई चाहिँ कतिजनाले उम्रिएन भन्नुहुन्छ नि, यो मेन यो टिस्यु पेपरले ऱ्याप गर्नुको कारण चाहिँ नि साथीहरू, यो के अरे ह्युमिडिटी हुन्छ भित्र अनि तातो रहिरहेको छ। अनि त्यहाँदेखि यो भित्र आउने पसिना हुन्छ नि, त्यो पसिना चाहिँ डाइरेक्ट यो सिड्समा पऱ्यो भने फङ्गस स्टार्ट हुन्छ अनि कुहिनु थाल्छ क्या। त्यही भएर त्यो सिड, के अरे यो आउने यो पसिना हुन्छ नि, यो पसिनादेखि जोगाउनुलाई पनि हो साथीहरू, त्यस्तो गरेको। यस्तो गऱ्यो भने एकदम छिटो जर्मिनेट हुन्छ। तपाईँले पानीमा नभिजाइ रोप्नु र अनि पानीमा भिजाएर रोप्नुमा पनि डिफ्रेन्ट हुन्छ। पानीमा नभिजाइ रोप्नु भयो भनेदेखि एकदम टाइम लाग्छ, अनि पानीमा भिजाउनु भयो भनेदेखि टाइम लाग्दैन। अनि सिड्स अनुसार पनि हुन्छ। तपाईँको सिड्स चाहिँ एकदमै खङ्ग्राङै हुने गरी सुकाएको छ भने त्यो चाहिँ उम्रिनुलाई एकदम टाइम लाग्छ। त्यस्तो सिड्सहरू चाहिँ 3-4 दिनसम्म पानीमा भिजाएर राख्दाखेरि पनि हुन्छ है साथीहरू। यस्तो छ। अब चाहिँ म रोप्दैछु। एउटा चाहिँ पानी जाने बनाउनु पऱ्यो, एउटा चाहिँ पानी नजाने बनाउनु पऱ्यो, अनि एउटाले चाहिँ ट्रेको काम गर्छ अनि सजिलो हुन्छ। अनि तपाईँले चाहिँ क्लियरली देख्न सक्नुहुन्छ जरा कतिको आउँदैछ, बिरुवा राम्रो भएको छ कि छैन भनेर। यो चाहिँ म रेकमेन्ड गर्छु। अब चाहिँ माटो रेडी गर्छु अनि त्यहाँदेखि बिरुवा रोप्छु। आज धेरै काम छ। चाहिँ तिते करेलालाई पनि फर्स्ट लट सेकेन्ड लट गरेर रोपेको छु। अब चाहिँ यो काँक्राको सिजन आयो। अब काँक्रा, अब अनि त्यहाँदेखि फर्सी अनि टमेटो, अब यस्तो कुराहरू सबै रोप्दा हुन्छ है साथीहरू। तपाईँहरूको ठाउँ छ भनेदेखि भित्रै ठुलो बनायो अनि बाहिर लगेर रोप्यो। कहिले अब यो मार्च अप्रिलतिर हिउँ पर्न सक्छ होइन यहाँनिर, अनि त्यतिखेर यस्तो झुक्काउँछ यो मार्च अप्रिलको वेदरले। अब यसरी मजाले घाम लाग्छ नि, अनि आहा राम्रो दिन भयो भनेर बाहिर निकालिदिनुपर्छ। भरे एकछिनमा हावा चलेर त्यो बिरुवालाई त हल्लाएरै मारिदिइहाल्छ, अनि त्यो राम्रै हुँदैन। अनि त्यही भएर एकदमै केयरफुल हुने, तपाईँले बिरुवा उमार्नुभन्दा पनि के यो मार्च अप्रिलमा चाहिँ बिरुवा जोगाउनु चाहिँ एकदम के अरे गाह्रो हुन्छ है साथीहरू। म चाहिँ थुप्रैचोटि झुक्किएको छु, त्यही भएर सबैजनालाई सेयर गरेको। अब चाहिँ म मल रेडी गर्छु अनि त्यहाँदेखि बिरुवा रोप्छु अनि त्यहाँदेखि मेरो बिरुवाहरू देखाउँछु। अन्तिमसम्म मेरो भिडियो हेरेर चाहिँ साथ दिनु होला है साथीहरू। बिरुवालाई चाहिँ यसरी मजाले छुटाउने है, अनि टिस्यु पेपरसँगै रोप्दाखेरि पनि हुन्छ। धेरै यो टिस्यु पेपरहरू निकाल्ने गऱ्यो भने बिरुवाको रुटलाई चाहिँ डिस्टर्ब हुन्छ। अनि यसरी रोपेर तपाईँले चाहिँ अलिकति थोरै नै माटो हालेर रोप्ने, अनि त्यसपछि अलिक ठुलो बढ्छ नि, अनि यसको बोट चाहिँ लामो भएर आउँछ। अनि त्यतिखेर फेरि माटो थपिदिनुपर्छ, अनि स्ट्रङ हुन्छ है बिरुवा चाहिँ, यस्तो हुन्छ। तपाईँलाई अघि देखाएको थिएँ नि, त्यो काँक्राको बिरुवालाई चाहिँ मैले सबैले लेबल हालेर मिक्स नहोस् भनेर यसरी रोपेको छु। त्यहाँ चाहिँ मल पनि एड गरेको छुइनँ रहेछ। यस्तो भएको चाहिँ साथीहरू। अब यसलाई चाहिँ न्यानोमा राखिदिनुपर्छ, तातोमा, यो बाहिर हुँदैन। अनि एकदम राम्रो बिरुवा भएर आउँछ। म तपाईँहरूलाई पछि अपडेट गर्नेछु, देखाउनेछु है त। यो चाहिँ डिफ्रेन्ट भेराइटिजको तिते करेला हो साथीहरू। यो चाहिँ फर्स्ट लटको हो। यो चाहिँ एकदमै छिटो फल्छ है। तपाईँको एकदम तातो ठाउँ छ, टनलहरू छ भनेदेखि चाहिँ त्यसमा चाहिँ मैले चाहिँ लास्ट इयर चाहिँ जुनदेखि नै तिते करेला खान थालेको थिएँ युकेमा पनि। अनि यतापट्टि चाहिँ सेकेन्ड लट रोपेको छु तिते करेला। यो अझै अर्को लटको हो। मैले चाहिँ यसरी तरेली तरेली गरेर रोपेको छु। अनि त्यहाँदेखि यहाँ हेर्नुहोस् न, यो यहाँनिर चाहिँ काँक्रा अनि त्यहाँदेखि यो तिते बीहरूको बिरुवा छ। एकदम राम्रो भएर उम्रेको छ। हेर्नुहोस् न, यो तिते बी पनि कति धेरैले माग्नु भएको छ, दिनुपर्ने छ, त्यही भएर। अनि यो तिते करेला चाहिँ यो सेकेन्ड लटको चाहिँ यस्तो भएको छ, त्यति राम्रो भएको छैन यो सेकेन्ड लटको चाहिँ। मैले चाहिँ पछि फेरि थपिदिएको थिएँ यसमा नै, ऊ स्प्राउट्सहरू पलाएर आउँदैछ, त्यो चाहिँ सायद राम्रो हुन्छ होला भनेर भनिराखेको। अनि यो चाहिँ हिउँदे सिमी है साथीहरू, यो हिउँदे सिमी पनि एकदम राम्रो भएको छ।
चाहिँ एकदम छिटो पलाउँछ अनि यत्तिको पलाएपछि चाहिँ फेरि बढ्नुलाई चाहिँ अलिक टाइम लाग्छ। अनि त्यसको लागि चाहिँ एकदम टेम्परेचर चाहिने रहेछ। यहाँ चाहिँ तातो छ। यतापट्टि चाहिँ लौका छ साथीहरू, यो लौका अनि तिते बी, लौका अनि तिते करेला छ। मजाले पलाइराखेको छ लौका पनि, हेर्नुहोस् न। यो लौकालाई चाहिँ के अरे कति दुईवटा तिनवटा सिजन गरेर रोप्दा हुन्छ। यो अर्ली हो नि त, अनि अलिक पछि रोप्नुभयो भने अलिकति लेटसम्म खानु सक्नुहुन्छ, युकेको वेदरले साथ दियो भने है। तर अनि यतापट्टि चाहिँ मजाले काँक्रा उम्रिराखेको छ। अनि मैले चाहिँ यो साल चाहिँ के भन्छ यसलाई, स्पोन्ज गर्ड लुफा, यसलाई नेपालीमा के पो भन्छ, कस्तो बिर्सेको क्या, बिर्सेँ क्या नेपालीमा। यस्तो मजाले भइराखेको छ यो चाहिँ। अनि हेर्नुहोस् न, यस्तो छ है मेरो बिरुवाहरू चाहिँ अलिक सालको एकदम राम्रो भएर उम्रेको छ। मैले चाहिँ सालै पछि लर्न गरिराखेको छु अनि सालै पछि अलि धेरै अलि धेरै जान्नु थालेको छु कि। अनि यो लौकाको बिरुवालाई नि उमार्नु म एकदमै स्ट्रगल गर्थेँ। अनि एकजना भाइ र बहिनीले मलाई चाहिँ बिरुवै दिनुहोस् न प्लिज भनेर बिरुवै मागेर पनि रोपेँ रोपेँ। अनि बल्ल जाने क्या यसलाई उमार्नुको लागि। यो धेरै वर्ष पछाडिको, धेरै वर्ष पछिको हार्डवर्किङ पछि चाहिँ, हार्डवर्क गर्दा गर्दा के अरे ट्राई गर्दा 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 भएको है यो चाहिँ मेरो यस्तो छ। यो चाहिँ इस्कुस हो साथीहरू। इस्कुस चाहिँ यस्तो हुँदैछ, एकदम लामो लामो हुन्छ नि त यसलाई चाहिँ। अनि एकदम यो सानो सुइरे परेको मुन्टा छ, यसलाई चाहिँ टिपिदिँदा नै ठिक हुन्छ। अनि म चाहिँ खासमा यसलाई काटिदिन्छु। यस्तो राम्रो भएर आएको छ आउनु चाहिँ, हेर्नुहोस् न। आजलाई चाहिँ यति नै। सबैजना ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला। समर आउँदैछ, इन्जोय गर्नुहोला। गार्डनिङ मन पराउनेहरूले गार्डनिङ गरेर, डुल्नेहरूलाई के अरे ट्राभलिङ गर्नेहरूलाई ट्राभलिङ गरेर, डुल्ने भन्नु त अर्कै अर्थ लाग्छ नेपालीमा। अनि यस्तै छ साथीहरू, यो साल पनि मजाले गार्डनिङ गर्ने सोचाइ छ। संसारभरिको सिचुएसन जस्तो सुकै भए पनि अब के अरे आफ्नो यो त छोड्नु भएन होइन। सबैजना सेफ रहनु होला अनि हेल्दी रहनु होला, ह्याप्पी रहनु होला भन्दै आज चाहिँ बिदा चाहन्छु। Bye, have a great day everybody.